13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको आज 2 महिना बित्न लाग्दा पनि कुनै पनि त्यस्ता वास्तविक अपराधीहरू पनि पत्ता लगाउन नसकिरहँदा यस्तो एउटा घटना बाहिरिएको छ। पूर्व प्रहरी अधिकृतले गरे यस्तो सनसनीपूर्ण खुलासा, निर्मलाको हत्या बम दिदीबहिनीकै घरमा हुनुपर्छ भन्ने खुलासा गरेका छन्। हामीले यो खबर इन्फो खबरबाट साभार गरेका हौं भने हामी तपाईलाई आज यिनै विषयवस्तुमा भिडियो प्रस्तुत गरिरहेका छौं। कञ्चनपुर भीमदत्त नगरपालिका 13 वर्षीय बालिका निर्मला पन्त हत्या बम दिदीबहिनीकै घरमा भएको अनुमान गरिएको छ। सर्वत्र यही खालका तर्क र आशंकाहरू व्यक्त भइरहेको बेला नेपाल प्रहरीका एक पूर्व अधिकृतले निर्मलाको हत्या बम दिदीबहिनीकै घरमा भएको र त्यसपछि प्रमाण मेटाएको बताएका छन्। घटनास्थलको प्रकृति र त्यसपछि स्थानीयहरूले दिएको प्रतिक्रिया सबैको विश्लेषण गर्दा पूर्व प्रहरी अधिकृत विजय कुमार श्रेष्ठले गरेको यो तर्क भने सत्यको नजिक देखिएको छ। त्यसकारण हामीले श्रेष्ठको तर्क जस्ताको तस्तै यहाँ प्रस्तुत गरेका छौँ। उनले भनेका छन्, म हाल कुनै पनि अनुसन्धान अधिकृत होइन, तर पनि कुनै पनि घटनालाई मनोगत रूपैमा 8 कोण र तल माथिबाट विश्लेषण गरेको छु। निर्मला पन्त प्रकरणमा हालसम्म देखिएका घटना प्रकृति अनुसार भने 10 गतेको दिन निर्मलाकी आमा अपराह्न 2 बजे र 5 बजे निर्मला खोज्न भनी बबिता बमको घर पुगेको समयमा निर्मलाको जीवित वा मृतक शरीर भने बबिता बमकै घरभित्र थियो। त्यहाँ जुन दुखद घटना घट्यो भुइँतलाको पछाडिपट्टिको कोठामा घटेको हुनुपर्छ, किनभने पछाडिको कोठाबाट अगाडिको सडकमा आवाजको गुन्जन पुग्न सक्दैन, पुगिहाले पनि अस्पष्ट रूपमा हुने गर्छ। निर्मला पन्तले पासो लगाएर मरेको हो भन्ने पार्न सकभन्दा राति 2-3 बजेतिर अम्बाको बोटमा झुन्डाएको हुन सक्छ। त्यो अम्बाको बोटले झुन्डाएको घटनाको याद दिलाउन समय समयमा तर्साइरहने हुनाले अम्बाको बोट पनि काटिएको हुन सक्छ। त्यसपछि आलो लासलाई 3-4 बजेको सुनसान आवत जावतको समय मिलाएर उखुबारीमा फालेको हुन सक्छ। युट्युबमा देखिएको निर्मलाको शरीरको कुनै पनि भागमा फोका, मुसा लगायतका साना जीवको दाँतको दाग र छाला खुइलिएको तथा निलो दाग देखिएको भने थिएन। मानिसको बिहान चलपल सुरु हुनुभन्दा अगाडि स्याल आफ्नो वासस्थानमा फर्किने समयमा उक्त लास फालेकोले न कुनै मानिसले देख्यो न त कुनै स्यालले नै लुस्ने समय पायो। यस घटनाको अपराधीसम्म पुग्न घटनाक्रमले योजनाकारको रूपमा देखाएका सम्पूर्ण घटनाका जानकार भने बम दिदी बहिनीबाटै अनुसन्धान टोलीले गन्तव्य फेला पार्न सक्ने समेत प्रश्न बनाए। यो त थियो तपाईहरूमाझ हामीले पूर्व प्रहरी अधिकृतले निर्मलाको हत्याबारे बम दिदी बहिनीकै घरमा भएको हुन सक्ने सनसनीपूर्ण खुलासा गरे भन्ने विषयवस्तुमा अत्यन्त फरक विषयवस्तुमा भिडियो प्रस्तुत गर्यौं। यसै सन्दर्भमा तपाईलाई हामी अर्को यिनै विषयवस्तुसँग सम्बन्धित भिडियो प्रस्तुत गर्दैछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। शून्यबाट सुरु भएको भनिएको निर्मला हत्याकाण्डको महेन्द्रनगरमा गहन अनुसन्धान चलिरहेको छ, तर काठमाडौँमा भने चलखेलको संकेत प्राप्त भएको छ। गत साउन 10 गते भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा प्रहरी सीआईबीले नक्कली अभियुक्त खडा गरी वास्तविक अपराधीलाई उन्मुक्ति दिन लागेको देखिएपछि भदौको पहिलो साता भएको आन्दोलनपछि गठित उच्च स्तरीय छानबिन समितिको मातहत अनुसार भइरहेको छ र अनुसन्धान कार्यलाई प्रभावकारी बनाउन एसएसपीको नेतृत्वमा भने आइतबारदेखि सीआईबीको नयाँ टोलीले पनि काम गर्न थालेको छ। उच्च स्तरीय छानबिन समितिका संयोजक सहसचिव हरिप्रसाद मैनालीले कञ्चनपुर प्रहरीको सहयोगमा गहन अनुसन्धान भइरहेको बताएका नागरिक समाजमा केही सदस्यहरूको भेटमा उनले अनुसन्धानलाई प्रभावकारी बनाउन स्थानीय बासिन्दाको समेत सहयोगको आवश्यकता रहेको पनि बताएका थिए। उच्च स्तरीय समितिले शंकास्पद तथा अन्य व्यक्तिलाई भने केरकार गर्न सक्ने भएकोले कञ्चनपुर प्रहरीले नै अनुसन्धान अगाडि बढाइरहेको बताइएको छ। मैनालीले उच्च स्तरीय समितिको निर्देशनमा प्रहरीले सन्तोषजनक काम गरिरहेको समेत बताएका थिए। आन्दोलन उत्कर्षमा पुगेपछि 7 भदौमा सरकारले कञ्चनपुरका प्रमुख प्रहरी अधिकारी र एसएसपी र डीएसपी र एकजना प्रहरी निरीक्षकलाई केन्द्रमा तानेर उनीहरूको ठाउँमा नयाँ अधिकारी पठाएको थियो। अनुसन्धान कुन चरणमा छ र अहिले कस्तो सफलता पायो भन्ने जानकारी भने दिएको छैन। स्रोतहरूबाट उपलब्ध जानकारी अनुसार कञ्चनपुर प्रहरी र उच्च स्तरीय छानबिन समितिले गम्भीर रूपमा काम गरिरहेको देखिएको छ। त्यसका साथै एसएसपी विष्टका छोरा र मेयरका भतिजालाई पनि यति बेला निगरानीमा राखिरहेको स्रोतले जनाएको छ। स्रोतका अनुसार निर्मला हत्याकाण्डमा जोडिएका सबै नाममाथि भने अनुसन्धान जारी रहेको छ। प्रहरीले ती सबैलाई पक्राउ गरी सोधपुछ गर्ने काम चलिरहेको।
पनि यसबारे भने आधिकारिक सूचना सार्वजनिक गरिएको छैन। भदौ 8 गते अनलाइन खबर.कमले एसएसपी डिलीराज विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा हत्याकाण्डमा संलग्न रहेको समाचार प्रकाशित गरेपछि प्रहरीले उनीहरूलाई समेत अनुसन्धानको दायरामा लिएको स्रोतको भनाइ छ। एसएसपी विष्टका छोरा किरण विष्ट र मेयरका भतिजा भनिने आयुष विष्ट प्रहरीको निगरानीमा रहेको बताइएको छ। उनीहरूसँग भने सोधपुछ भइरहेको प्रहरी स्रोतको भनाइ छ। प्रहरीले किरण विष्टको जन्मदिन समारोहमा सम्मिलन भएका 3 युवाको पहिचान गरी सोधपुछका लागि निगरानीमा राखेको बताइएको छ। एक युवा र दुई युवतीको नाम खुलेसँगै उनीहरूलाई पनि छुट्टा छुट्टै पक्राउ गरी सोधपुछ गरिएको समेत थाहा भएको छ। एसएसपीका छोरा किरणमाथि भने गहिरो अनुसन्धान नै भइरहेको छ। भदौ 7मा साँझ कसैले पनि आशंका नगरेको किरण विष्ट र मेयर विष्टका भतिजा 8 भदौमा अचानक नाम आएपछि उनीहरूतर्फ सोझेको अनुसन्धान गहिराईमा पुग्न थालेको प्रहरी स्रोतको दावी छ। साउन 10 गते किरणले जन्मदिन परेको र उनले महेन्द्रनगरमै आफ्नो जन्मदिन मनाएको उनकै हस्ताक्षरमा लिखित भनिएको एक पत्रमा उल्लेख छ। सो पत्र सामाजिक सञ्जालमा भने भाइरल बनेको छ। 10 साउनमै निर्मलाको बलात्कारपछि हत्या भएको थियो। सो पत्रको आधिकारिकताबारे भने प्रहरीले छानबिन गरिरहेको बताइएको छ। किरणले आफ्नै घरमा जन्मदिन मनाएको र भोलिपल्ट स्थानीय ओपेरा होटलमा फोटोसुट गरेको उनीहरूको हस्तलिखितमा पनि भनिएको छ। सो पत्रमा उल्लेख छ र उनले बम दिदीबहिनी र मेयरका कुनै पनि भतिजालाई आफूले नचिनेको दावी समेत सो पत्रमा उल्लेख गरेका छन्। प्रहरीले पत्र र त्यसको लेखन शैली, उल्लेख गरिएका तथ्य र दावी समेत शंका गरिरहेको छ। किरणले पत्रमा आफ्नो नाम समेत उल्लेख गरेका छैनन्। सो पत्र भने अत्यन्त ध्यान दिएर लेखिएको स्रोतको भनाइ छ। प्रहरीले किरणको दावी अनुसार जन्मदिनको समारोह र होटल ओपेराको फोटोसुट बारे भने अनुसन्धान गरिरहेको छ। उच्च स्तरीय समितिको प्रत्यक्ष निर्देशनमा किरण, बम दिदीबहिनी र मेयरका भतिजा बीचको सम्बन्धबारे पनि जानकारी संकलन गर्ने काम भइरहेको बताइएको छ।